गगन थापाको फरक मत। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले आफ्नो पार्टीभित्र फरक मत दर्ज गर्ने मनसाय राखेपछि लिखित रूपमा ल्याउनुस् भनेर कार्यवाहक सभापति पूर्णबहादुर खड्काले आदेश दिनुभयो। यसले दर्शकवृन्द नेपाली कांग्रेसको निर्धारित पुस 26 देखि 28 सम्म भनिएको महाधिवेशन निकै तरङ्गित बन्ने सम्भावना देखा परिरहेको छ। महाधिवेशन समूह समूहमा विभाजित हुँदैछ। यो समूह समूहमा महाधिवेशन विभाजित हुने संकेतले नेपाली कांग्रेस विभाजनको संघारमा जाने बलियो सम्भावना देखिएको छ। एकातिर फागुन 21 गतेदेखि निर्वाचन तोकिएको छ। फागुन 21 गते हुन गइरहेको निर्वाचनसम्ममा नेपाली कांग्रेस दुई खेमामा विभाजित भएर जाने त होइन, यसले नेपाली कांग्रेसलाई थप कमजोर बनाउने सम्भावना बलियो भइरहेको छ। नेपाली कांग्रेसबाट विभाजित भएर उठ्ने शक्ति अर्को कुनै पार्टीसँग जोडिएर जाने त होइन, यो सम्भावना देखिएको छ।